खरसाङ महकुमा अन्तर्गत सिटोङ 1 ग्राम पञ्चायतको डायरी गाउँमा अवस्थित तितस लेप्चा स्मृति पुस्तकालयमा साहित्यिक भेटघाट साथै सम्बर्द्धना कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रमको अध्यक्षता पुस्तकालयको सभापति विनिता छेत्रीको अध्यक्षता र गोर्खा सांस्कृतिक संस्थान खरसाङको अध्यक्ष एवं साहित्य अकादमी नेपाली भाषा परामर्श समितिको सदस्य आशा मुखिया लामाको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। कार्यक्रमलाई सर्जक सञ्जीव छेत्रीले सञ्चालन गरेका थिए। कार्यक्रममा मुख्य आकर्षणको रूपमा नेपालमा आयोजित पोइट आइडल सिजन 2 को विजेता सिक्किमका कवि सिमियोन सुकिता राई उपस्थित रहेका थिए। उनले कार्यक्रममा केही कविताहरू र गजल वाचन गरेका थिए। उनीबाहेक सिटोङका गजलकार समीर लोगुन राई, तीनधारेका कवि मिलन प्रधान, कवि हनोक थापा लगायत विश्वजित बास्कोटा, अनिश राई, आरजे समीर घिमिरे, प्रवनदीप छेत्री, सञ्जीव छेत्री, प्रमुख अतिथि आशा मुखिया लामा आदिले कविता वाचन अनि गजल वाचन गरेका थिए। यसै कार्यक्रममा पोइट आइडल सिजन 2 को विजेता सिक्किमका कवि सिमियोन सुकिता राई र प्रमुख अतिथिको रूपमा उपस्थित आशा मुखिया लामालाई तितस लेप्चा स्मृति पुस्तकालय सिटोङको पक्षबाट सम्मान जनाएको थियो। कार्यक्रममा कथाकार सन्ध्या आचार्यद्वारा वक्तव्य राखिएको थियो भने धन्यवाद ज्ञापन पुस्तकालयको सभापति विनिता छेत्रीले राखेकी थिइन्। प्रमुख अतिथिको रूपमा बोल्दै आशा मुखिया लामाले सिटोङ आएर खुसी लागेको बताउँदै यसरी गाउँमा पुस्तकालय हुनु अत्यन्तै राम्रो रहेको बताइन्।
म कवि होइन। म कवि भइदिएको भए वर्णन गर्थे तिम्रो सुन्दरताको। म कवि भइदिएको भए वर्णन गर्थे तिम्रो सुन्दरताको, चुनेर उत्कृष्ट मिठा शब्दहरू विशाल त्यो शब्द भण्डारबाट। म कवि भइदिएको भए वर्णन गर्थे तिम्रो सुन्दरताको, चुनेर उत्कृष्ट मिठा शब्दहरू विशाल त्यो शब्द भण्डारबाट। अनि सारालाई भन्थे, अनि सारालाई भन्थे, सुनाउँथे तिम्रा मृगनयन, तिम्रा मृगनयन, तिम्रा पातलो ओठ, सलक्क परेको नाक अनि फुलभन्दा पनि कोमल तिम्रो हात मलाई मनपर्छ, मलाई तिमी मनपर्छ। तिम्रो हँसाई, हेराई, बोलाइ मलाई सबै सबै मनपर्छ। तिम्रो हँसाई, हेराई, बोलाइ मलाई सबै सबै मनपर्छ। तिमी हाँसेको एक तमासले हेर्न मन लाग्छ मलाई। तिमी हाँसेको एक तमासले हेर्न मन लाग्छ मलाई। दुनियाँ बिर्सेर यसरी कि तिम्रो मुस्कान र मेरो दृष्टि बाहेक मलाई आफ्नो पनि बोध नहोस्। तिमी हाँसेको एक तमासले हेर्न मन लाग्छ मलाई। दुनियाँ बिर्सेर यसरी कि तिम्रो मुस्कान र मेरो दृष्टि बाहेक मलाई आफ्नो पनि बोध नहोस्। हल्लाको सहरमा, हल्लाको सहरमा म पनि कराएर भन्थे।
दुःख कहिल्यै मलाई दुःख जस्तो लाग्दैन। दुःख कहिल्यै मलाई दुःख जस्तो लाग्दैन। सुनेर तिमीलाई कस्तो कस्तो लाग्दैन? जीवनको आभास लिएर आउँछौ, जीवनको आभास लिएर आउँछौ, जब अलिकति पिएर आउँछौ। किन मर्दै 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 मर्दै, किन मर्दै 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 गएको हामी, किन तिमी ओठ सिएर आउँछौ? केही लिन परदेश गएको मान्छे, केही लिन परदेश गएको मान्छे, केही केही लिन परदेश गएको मान्छे सबै थोक उतै दिएर आउँछौ। किन मर्दै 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 गएको हामी, किन तिमी ओठ सिएर आउँछौ? धन्यवाद।
दामी, दामी। यो मेरो सङ्कलनहरूमा संस्कृतिमाथि छ कतिवटा कुराहरू, कति छासमिस छ, कति के छ, कति चिन्तन सङ्ग्रह भनेर निकालेको छु। हामीले हाम्रो अस्तित्वको निम्ति, हामीलाई हामी भनेर चिनाउनको निम्ति हामीले केही न केही गर्नुपर्छ। अनि ठुलो रूपमा गरेर मात्रै त्यो हुन्छ भन्ने होइन, प्रत्येकले प्रयास गर्नुपर्छ है। त्यो हुन्छ, कुनै न कुनै समय लाग्छ तर हुन्छ भन्ने। 17-18 वर्षपछि मैले कालो कोट लाएँ, कालो कोट लाएर कोर्ट गएँ। अनि जब जब मेरो केसको बेला आउँथ्यो, कालो कोट निकालेर म अपराधी भएर उभिन्थेँ, किनभने त्यो भाषाको लागि जो बोलेको थियो मैले, त्यसले गर्दा नै त्यो केसहरू पाएको। 86मा पनि भडास निकाल्छौँ अक्षरहरूमा, हामी कोस्छौँ कसैलाई, तर हामीले पनि त केही त गर्नु पर्यो नि त। हामीले प्रयास गर्नुपर्छ, प्रत्येकले नै प्रयास गरिरहनुपर्छ। किन झुन्डलाई नै हेरिरहनु? तपाईँ हामीले के गर्नु सक्छौँ गरिरहनुपर्छ। अब त्यसमा पनि एउटा आत्मसन्तुष्टि पनि हुन्छ। अब सेल्फ सेटिस्फ्याक्सन भन्ने कुरो ठुलो ठुलो कुरा हो। मैले त्यसमा यत्रो तकमै पाउनुपर्छ भन्ने छ छैन नि, तर मलाई मेरो आत्मसन्तुष्टि छ। मैले जे गर्दैछु मेरो समाजको लागि, मेरो मान्छेको लागि गर्दैछु भन्ने आत्मसन्तुष्टि भयो भने त्योभन्दा ठुलो सम्मान र सम्वर्धना के हुनसक्छ र, होइन? मलाई त्यस्तो लाग्छ, मेरो व्यक्तिगत विचार हो। र आज यहाँ म आफैलाई यहाँ पाएर अथवा आउनु पाएर यो जमात कहाँ हजारौँको भिड किन चाहियो र? मन मिल्ने हामी 10-12 जना छौँ है, कति खुसीको माहौल छ। एकाअर्कालाई हामीले सुन्यौँ, सुनायौँ र यो परिवेशलाई म ईश्वरको आशीर्वाद सम्झिन्छु। यो क्षणलाई सधैँ मनभित्र राख्ने प्रयास गर्छु। अनि यो पुस्तकालयलाई तपाईँहरूले राम्ररी सञ्चालन गर्नुहोस् है। यो इतिहास हो, यसले एउटा इतिहास बोकेको छ। पारिवारिक पक्षबाट प्रयास छ, अनि समाज, गाउँघर सबैले यसलाई इतिहास बनाएर लैजानुहोस्, म त्यही भन्न चाहन्छु है। अनि सबैको कविता सुनिसकेपछि म पनि लाज लाग्दै एउटा कविता सुनाउँछु भन्ने चाहना भयो। यो कति भिड्छौ आपस्तमा धरती उष्ण भइसक्यो, कति कुद्छौ आवेशमा गन्तव्य दुर्लभ भइसक्यो। तेरो र मेरोको द्वन्द्वमा भविष्य विकराल बनिसक्यो, अग्नि ज्वाला।
आज यहाँ सिटोङ स्थित है तितस लेप्चा स्मृति पुस्तकालयमा एउटा आकस्मिक भेटघाट अनि सम्मानको कार्यक्रम सम्पन्न भयो। आज विशेष गरी गोर्खा सांस्कृतिक संस्थान खरसाङकी अध्यक्ष अनि सदस्य नेपाली भाषा परामर्श समिति साहित्य अकादमी नयाँ दिल्ली, साथै सामाजिक कार्यकर्ता लेखिका आदरणीय गुरुमा आशा मुखिया लामाको उपस्थिति, उहाँको प्रमुख आतिथ्य अनि पोएट आइडल 2 कवि सिमियन सुकिता राई यहाँहरूको विशेष उपस्थिति लगायत आज कविता वाचनको सत्र पनि राखिएको थियो, जसमा विशेषतः चार कविहरू सिमियन सुकिता राई, गजलकार समीर लुगुन अनि कवि मिलन प्रधान, कवि हनक थापा यहाँहरू लगायत विश्वजित शर्मा, प्रणवदीप छेत्री, अनिस राई अनि लोकप्रिय आरजे समीर यहाँको पनि प्रस्तुति रहेको थियो। विशेष गरी समय समयमा यस्ता कार्यक्रमहरू गर्ने पुस्तकालयको एउटा लक्ष्य रहेको भए पनि केही समय यस्ता कार्यक्रमहरू हुन सकेको थिएन र आज हाम्रो पुस्तकालयकै अध्यक्ष सुश्री विनिता छेत्रीको अध्यक्षतामा आजको कार्यक्रम सम्पन्न भयो। र कार्यक्रममा विशेष गरी हामीले आजका प्रमुख अतिथि महोदयलाई सम्मानित सम्झौटो प्रदान गर्यौँ अनि सम्मान जनायौँ। त्यसै गरी कवि सिमियन सुकिता राई उहाँलाई पनि पोएट आइडल दोस्रो सिजनको विजेता बनेकोमा बधाई भन्दै साथै उत्तरोत्तर प्रगति अनि आगामी दिनहरूको शुभकामना दिँदै पुस्तकालय परिवारको तर्फबाट यो सम्मान जनाउने स्मृति चिन्ह अर्पण गर्ने कार्यक्रम थियो।
म पुस्तकालयको अध्यक्षको पक्षबाट आजको यस कार्यक्रममा उपस्थित दिनुहुने सम्पूर्णलाई धन्यवाद भन्दै भविष्यमा पनि यस्तै कार्यक्रमहरूको हामी पुस्तकालय परिवार आशा राखेका छौँ। आजको यस कार्यक्रममा हाम्रो गुरुआमा आशा मुखिया लामाज्यूले हामीलाई थुप्रै पुस्तकहरू प्रदान गरिदिनु भएकोमा उहाँलाई हामी पुस्तकालयको पक्षबाट धन्यवाद दिन चाहन्छु। साथै गुरुआमाले यस पुस्तकालय भ्रमण गरिदिनु भएको निम्ति उहाँलाई हामी धन्यवाद दिँदछौँ।
कुवेतको एउटा लिडिङ रेस्टुरेन्ट ग्यास्ट्रोनोमिका कुवेतलाई चाहिएको छ waiter, assistant waiter, hostess, CDP, commis 1, commis 2, commis 3, commis 1 bakery, commis 3 bakery, line cook, kitchen assistant, kitchen receiver, kitchen supervisor। उमेर 21देखि 38 वर्ष। फ्री एकोमोडेसन, मेडिकल, ट्रान्सपोर्ट अनि अन्य सुविधाहरू पाइनेछ। इन्टरभ्यू आगामी 29 नोभेम्बर 2024 Lemon Tree Hotel, Third Mile, Sevoke Road, सिलगढीमा हुनेछ। झट्टै सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी। Contact 9800866855।